नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, शुक्रबार राति 11:47 बजे जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु भएर 6.4 म्याग्निच्युडको भूकम्पका कारण यति बेला पश्चिम नेपाल आक्रान्त बनेको छ। सोही स्थान केन्द्रबिन्दु भएर शुक्रबार राति 12:08 बजे 4.5, 12:29 बजे 4.2, 12:35 बजे 4.3 र शनिबार दिउँसो 3:40 बजे 4.2 म्याग्निच्युडको पराकम्प पनि गएको थियो। शुक्रबार राति गएको भूकम्पबारे थप अध्ययन एवं अनुसन्धान गर्न भूकम्प मापन तथा अनुसन्धान केन्द्रको टोली जाजरकोट पुगेको छ। यता विज्ञहरूले भने पश्चिममा भूकम्पको खतरा अझै रहेको बताएका छन्। असोज महिना यता पश्चिम नेपालको 3 जिल्लामा 5 रेक्टर स्केलभन्दा माथिका 4वटा भूकम्प गएका छन्। 2080 असोज 16 गते बझाङमा एकै दिन 6.3 म्याग्निच्युड र 5.3 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यसको 4 दिनपछि अर्थात् असोज 20 गते बाजुरामा 5.3 म्याग्निच्युडको अर्को भूकम्प पनि गयो। शुक्रबार राति 11 बजेर 47 मिनट जाँदा जाजरकोटमा 6.4 म्याग्निच्युडको भूकम्प गएको थियो भने शनिबार साँझसम्म 115 पटक पराकम्प गएको थियो। पराकम्प जाने क्रम अझै जारी छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार पश्चिम नेपालमा अझै खतरा भने कायमै छ। 500 वर्षदेखि सो क्षेत्रमा भूकम्प गएको थिएन। केन्द्रका वरिष्ठ भूकम्पविद डाक्टर लोक विजय अधिकारी सहितको टोली अनुसन्धान गर्न हिजो जाजरकोट पुगेको थियो। टोलीले भूकम्पका बारेमा समग्र अध्ययन तथा अनुसन्धान गर्ने खानी तथा भूकम्प विभागले जनाएको छ। टोलीले कति गहिराईबाट भूकम्प गएको छ, कुन दिशामा बढी क्षति पुगेको छ, भूकम्पले कस्ता घरमा क्षति पुगेको छ भन्ने बारे अध्ययन गर्ने बताइएको छ। जाजरकोट भूकम्प बझाङ भूकम्पको पराकम्प नभई नयाँ भूकम्प भएको बताइएको छ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, जाजरकोटको रामी डाँडालाई केन्द्र बनाएर गैराती गएको भूकम्पले केन्द्रबिन्दु बनाएको जाजरकोट र छिमेकी जिल्ला रुकुम पश्चिममा ठूलो जनधनको क्षति गराएको छ। भूकम्पबाट व्यापक जनधनको क्षति भएपछि एका बिहानै कर्णाली प्रदेश मन्त्री परिषदको आकस्मिक बैठकले उद्धार तथा राहतका लागि सबै पक्षबाट सहयोगका लागि आह्वान गरेको थियो। प्रदेश सरकारको आह्वान र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सक्रियताका कारण देश विदेशका नेपाली यो विपदमा एकजुट भएका छन्।
जाजरकोट भूकम्पबाट भएको ठूलो जनधनको क्षतिले यतिबेला सिंगो देश र विदेशमा छरिएका नेपालीहरूलाई फेरि एकपटक एकजुट बनाएको छ। जाजरकोट र रुकुम पश्चिममा भएको भूकम्पीय क्षतिलाई शक्तिमा बदल्दै घाइतेको उद्धार अनि प्रभावित क्षेत्रका नागरिकलाई राहत उपलब्ध गराउन सहयोग पुर्याउने उद्देश्यले सबैभन्दा पहिले बागमती प्रदेश सरकारले राहत घोषणा गर्यो। बागमतीले भूकम्प प्रभावित क्षेत्रलाई सहयोगार्थ 1.5 करोड सहयोग गर्ने घोषणा गरेसँगै देश विदेशबाट सहयोगको प्रतिबद्धता बाक्लिएको थियो। सत्तारूढ दल नेपाली कांग्रेसले 50 लाख सहयोग घोषणा गरेर यो विपदलाई शक्तिमा बदल्न कर्णाली प्रदेश सरकारसँग सहकार्यको हात अघि बढाएको छ। लुम्बिनी प्रदेश सरकारले भूकम्प प्रभावित क्षेत्रका लागि 1.5 करोड रुपैयाँ सहयोग गर्ने निर्णय मात्रै गरेन, भूकम्प प्रभावित क्षेत्रमा घाइतेको उपचारका लागि 25 जना चिकित्सकको टोली नै पठाएको छ। अहिले यी चिकित्सकहरू घाइतेको उपचारमा तल्लीन छन्। यता सुदूरपश्चिम प्रदेश सरकारले समेत जाजरकोट भूकम्प प्रभावितलाई राहतको लागि 1 करोड रुपैयाँ रकम सहयोग गर्ने घोषणा गरेको छ। यो प्रदेशले समेत स्वास्थ्य सामग्री सहित 20 जनाको चिकित्सक टोली पठाएर उपचारमा सघाएको छ। जाजरकोट र रुकुम पश्चिमको जिल्ला विपद व्यवस्थापन कोषमा 5-5 करोड रुपैयाँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट पठाउने निर्णय गृह मन्त्रालयले समेत गरेको छ। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्धार र घाइतेको उपचारमा सरकारसँगै सिंगो नेपालीको साथ सहयोग मिलेको भन्दै अब प्रभावकारी रूपमा राहत वितरण र पुनर्निर्माणको अभियानमा जुट्नुपर्ने बताएका छन्।
आजको दिनमा जे गर्नु पर्थ्यो सरकार र राज्यको तर्फबाट त्यो गरिएको छ। म यस सन्दर्भमा सबै मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु सरकारको तर्फबाट, मेरो तर्फबाट।
घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सबै शोक सन्तप्त परिवारजन र जनताप्रति हार्दिक संवेदना व्यक्त। अहिले चलिराखेको छ। आज बिहानदेखि नै म त 6 बजे काठमाडौँबाट हिँडेको हो। अहिलेसम्म हामी लगातार लाग्यौँ। अरू पनि 3टा हेलिकप्टर त्यहाँ छन्, ती लगातार चाहिँ त्यो उद्धारमा लागिराखेकै छन्। डाक्टरहरू, नर्सहरू सबै पनि व्यस्त रूपमा काम गरिराख्नु भएकै छ।
यता गैर आवासीय नेपाली संघ एनआरएनए का अध्यक्ष डाक्टर बद्री केसीले तत्काल 10 लाख सहयोगको घोषणा गर्दै विपदलाई शक्तिमा बदल्न थप सहकार्यको हात अघि बढाउने प्रतिबद्धता जनाएका छन्। एनआरएनए को राष्ट्रिय समन्वय परिषद जापानले भूकम्प पीडितको राहत र उद्धारका लागि तत्काल 15 लाख एन आर्थिक सहयोग गर्ने घोषणा गरेको अध्यक्ष नवीन न्युरेले जानकारी दिएका छन्। आइतबार हुने नेपाल र ओमान बीचको फाइनल खेलको टिकट बिक्रीबाट उठेको 50% रकम भूकम्प पीडितलाई दिने निर्णय शनिबार बिहानै नेपाल क्रिकेट संघ क्यानले गरिसकेको छ। नेपाल टेलिकमले 5 दिनसम्म भूकम्प प्रभावित क्षेत्रमा टेलिकम सेवा निशुल्क गर्ने निर्णय गरेको छ। यस्तै निजी टेलिकम सेवा प्रदायक एनसेलले पनि 50 लाख सहयोग गर्ने निर्णय गरेको छ। यस्तै नेपाल आयल निगमले समेत उद्धारमा खटिएका हेलिकप्टरको तेल खर्च बेहोर्ने निर्णय गरेर विपदमा सबै एकजुट हुनुपर्दछ भन्दै सहकार्यको हात अघि बढाएको छ। विपदमा मिलेको समग्र नेपालीको साथ सहयोगले नेपालीको एकतालाई पुनः एकपटक स्थापित गरिदिएको भन्दै प्रधानमन्त्री दाहालले सबैलाई धन्यवाद दिएका छन्।
देशभरिबाट जाजरकोट र रुकुममा भएको क्षतिप्रति सहानुभूति, सहयोगको भावना चाहिँ स्पिरिट देखिया छ। सबै राजनीतिक दल, नागरिक समाज, सुरक्षाकर्मीहरू त पुरै खटिराख्नु भएको मैले प्रत्यक्ष देखेँ नै। त्यसको साथसाथै म जाजरकोट रुकुममै हुँदा विदेशबाट हाम्रा मित्र राष्ट्रहरूले पनि के सहयोग चाहिन्छ, हामी तयार छौँ भनेर मलाई फोनमा जानकारी दिनुभएको छ। म यहाँबाट फर्केर आएपछि मन्त्री परिषदको बैठकपछि विदेशमा पनि कसरी जाने भन्ने हामी कुरा गर्छौँ। हामी गम्भीर रूपले लिएका छौँ।
भूकम्प प्रभावित क्षेत्रमा उद्धारको काम सकिए पनि खण्डहर बनेका संरचनाका कारण गाँस र बाँसको व्यवस्थापन तत्कालको प्राथमिकता आवश्यक बनेको छ। राहत घोषणाले हौसिने नभई भूकम्प प्रभावितले राज्यको अनुभूति गर्न पाउन्, कोही पनि कष्टकर रूपमा भोक भोकै शोक समेत सहेर बस्न नपरोस्।
सरकारले भूकम्पबाट प्रभावित व्यक्तिहरूको निशुल्क उपचार गर्ने निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले त्यस्तो निर्णय गरेको हो। साथै सरकारले कोष उद्धार, तत्काल राहत तथा घाइतेहरूको उपचारमा प्राथमिकता दिने लगायतका निर्णय गरेको छ। तर प्रधानमन्त्री पुष्पकमल दाहालले नियमित विधि प्रणालीहरूबाट पुनः स्थापनालाई प्रभावकारी ढंगले सम्पादन गर्न नसकिने बताएका छन्।
आइतबार बसेको मन्त्रीपरिषद बैठकले भूकम्प पीडितको पक्षमा आधा दर्जन बढी निर्णय गरेको छ। सरकारले भूकम्पबाट प्रभावित व्यक्तिहरूको निशुल्क उपचार गर्ने, कोष उद्धार, तत्काल राहत तथा घाइतेहरूको उपचारमा प्राथमिकता दिनुका साथै भूकम्पबाट विस्थापित भएका परिवारलाई अस्थायी आवास र सुरक्षा प्रबन्ध मिलाउने निर्णय गरेको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतलाई मुख्य स्थल र नेपालगञ्जलाई सहायक स्थल बनाई खोज उद्धार र राहत सम्बन्धी कार्य एकदार प्रणालीबाट मात्रै गर्ने निर्णय समेत गरेको छ। सरकारले पुनर्निर्माणका कार्य अघि बढाउँदा भूकम्प प्रतिरोधात्मक संरचना एक वर्षभित्र निर्माण गरिसक्ने निर्णय गरेको छ।
सहरी विकास मन्त्रालयले जाजरकोटलाई आधार मानेर भूकम्पबाट क्षति भएका संरचनाहरूको पुनर्निर्माण कार्य अघि बढाउने, पुनर्निर्माण कार्य अघि बढाउँदा भूकम्प प्रतिरोधात्मक संरचना एक वर्षभित्र निर्माण गरिसक्ने भन्ने पनि निर्णय भएको छ। र त्यसै गरेर यो भूकम्पबाट आवास क्षति भएका परिवारलाई अस्थायी बसोबासका लागि टहराहरूको निर्माण गर्ने अघि पनि त्यो आइसक्यो, यो पनि निर्णय भएको छ।
यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नियमित विधि प्रणालीबाट पुनर्स्थापनालाई प्रभावकारी ढङ्गले सम्पादन गर्न नसकिने बताएका छन्। आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबारमा बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री दाहालले पुनर्स्थापनाका लागि आवश्यक पर्ने ऐन, कार्यविधि र संरचनाको व्यवस्था गर्नुपर्ने आवश्यकता रहेको र विगतका अनुभवहरूको समीक्षा गरेर प्रभावकारी ढङ्गले पुनर्स्थापनाको काम अघि बढाउनु पर्ने बताए।
पूर्वाधारहरू निर्माण गर्ने, पूर्व तयारी गर्ने, सामानहरू सामग्रीहरू पनि चाहिँ स्टोर गरेर राख्ने जिल्ला जिल्लामा, त्यतातिर हाम्रो ध्यान त्यति जाने गरेको छैन। त्यसकारण अहिले अब तत्काल राहतको निम्ति हामी पहल गर्छौँ। अहिले यहाँ कुरा आइ पनि सक्यो। जसरी हिजोको दिनको कार्यभार हामीले राम्रोसँग गऱ्यौँ, अब आज भोलि पर्सि हामीले फेरि राहतको निम्ति अधिकतम राम्रो गर्न बल गर्नुपर्छ। र पुनर्स्थापनाको निम्ति चाहिँ यहाँ जो तर्क उठ्यो, मैले भर्खरै मन्त्री परिषदको बैठकमा पनि यो विषय राखेको छु। हामीलाई चाहिँ प्रभावकारी पुनर्स्थापनाको निम्ति आवश्यक पर्ने ऐनको व्यवस्था, कार्यविधि र संरचनाको व्यवस्था गर्ने बारेमा हामीले सोच्नुपर्ने हुन्छ।
प्रधानमन्त्री दाहालले पश्चिम नेपालमा भूकम्पको केन्द्रबिन्दुमा भन्दा अन्य स्थानमा बढी क्षति भएको बताए। प्रधानमन्त्री दाहालले उद्धार, राहत र पुनर्स्थापनाका विशेष ढङ्गले अध्ययन गर्नुपर्ने भन्दै जनतालाई विश्वासमा लिने र तयारी पनि राम्रो गरेर अघि बढ्नुपर्ने आवश्यकता देखिएको बताए।
हाम्रो जोखिम अझै छ, यति हो भन्ने छैन। एउटा त मौसम परिवर्तनको कारणले पनि प्राकृतिक प्रकोपको चाहिँ मात्रा धेरै बढेको छ। हाम्रो ध्यान अहिले त्यसमा अलिक बढी नै गएको छ। हामीले त अहिले संयुक्त राष्ट्रसङ्घको महासभामा पनि, एफएओको चाहिँ सम्मेलनमा पनि, अब COP 28 आउँदैछ त्यसमा पनि मैले अस्ति एउटा हामी बैठक बसेका पनि थियौँ। यो पटक मौसम परिवर्तनको विषयमा नेपालले लिडरसिप लिने ढङ्गले प्रस्तुत हुने हो।
सरकारले विपदपछि मात्रै विपदका लागि आवश्यक सामग्रीहरू खोज्ने क्रमलाई अन्त्य गर्न 77 जिल्लामा नै विपद आउँदा चाहिने सामग्रीहरू सङ्कलन गर्ने संरचना बनाइने समेत दावी गरेको छ। साथै सरकारले प्राविधिक अध्ययनका आधारमा मात्रै नयाँ संरचना निर्माण गर्ने, भूगर्भविदलाई लगेर भौगोलिक अध्ययन गराउने, विपद प्रभावितको लागि आवश्यक पर्न सक्ने राहत तथा उद्धार सामग्री पूर्व तयारी स्वरूप मौजुदा राख्ने र सबै जिल्लामा स्टोरका रूपमा प्रयोग गर्ने निर्णय गरेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।
दर्शकवृन्द, शुक्रबार राति गएको भूकम्पका कारण नालगाड नगरपालिकाकी उपप्रमुख सरिता सिंहको पनि मृत्यु भएको छ। त्यति मात्रै होइन, भूकम्पका कारण सुक्खा पहिरोका कारण केही सडकहरू बन्द हुन पुगेको थियो। शनिबार बिहानैदेखि घाइतेहरूको खोज तथा उद्धार र उपचारका लागि मेडिकल टिमसहित 3 हेलिकप्टर परिचालन भएका थिए। भूकम्पका कारण घाइते भएका रुकुमका 7 जनालाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। नेपाल वायुसेवा निगमको जहाज मार्फत शनिबार उनीहरूलाई महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा भर्ना गरिएको छ। रुकुमको सल्ले विमानस्थलबाट 7 घाइतेसहित 15 यात्रु लिएर निगमको जहाज काठमाडौँ आएको थियो। हवस् त आजका लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।